यहाँ चाहिँ यो बच्चा खेल्ने ठाउँ यहाँको।
यो साइकलमा ए जाऊ साइकलमा।
अब यताबाट यता गइन्छ हामी। हो यता हो, त्यहाँ बसिरहेको छ तिनीहरू। ओइ यो के हो, ओइ यो के हो, भित्र छिरौँ क्या म? ओइ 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 है, डल्लो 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 पल पल।
घुम्न जान हो।
के बस न कहाँ यहाँ आएर टिकट काट्ने हो कि? टिकट देऊ आऊ। हामी चाहिँ अब टावर जाँदैछौँ गाइस, टावर यहाँबाट हो, टावरको बाटो हो है त। हामी टावर जाँदैछौँ गाइस। ओइ आइज फुच्चा, ओइ छिटो आइज। हेर्नुहोस् हामी अब यो चाहिँ टावरको गल्ली बाटो हो, हामी चाहिँ टावरको गल्ली बाटो जाँदैछु। यस्तो छ,
दुर्बिन हेर्ने, दुर्बिन।
दुर्बिन हेर्नु त फ्री हो। हेर्नुहोस् यस्तो छ है गाइस।
त्यही त हेर्न न।
अब यताबाट यसरी देखाउने छु। यही हो हाम्रो जेठान साहब, उहाँ चाहिँ हाम्रो जेठान हुनुहुन्छ।
कता हो त्यो दुर्बिन? उता है, उता होइन दुर्बिन।
हँ कता? यतै त हुन्छ नि, हामी जाने यतै हो। यहाँबाट पक्ख चाहिँ यहाँबाट देख्ने चाहिँ तपाईँको पनि जति पनि देखिएको छ यो सबै मकवानपुर हो गाइज। यहाँ त चितलाङ पनि छ
आमा त्यो भाइ, त्यो भाइ जिप्ला नि।
र यो खाल्टातिर चितलाङ छ गाइज, चितलाङ चितलाङ। अनि त्यसपछि जति पनि देख्नुहुन्छ तपाईँहरूले यता चाहिँ पुरै मकवानपुर जिल्ला। यो डाँडाबाट उता चाहिँ सबै मकवानपुर। अनि यहाँ त भुरा भुरा खेल्ने जिप लाइन त हो नि यो।
जाउँ न
हेर्नुहोस् गाइज। अनि यो चाहिँ भालेश्वर मन्दिर, भालेश्वर
दुर्बिन हेर्नु पैसा दिँदैन।
लिँदैन भने जाउँला नि, के को हतार भने।
या
पहिला म भिडियो बनाउँदैछु यहाँ मजाले। यता चाहिँ भन्ज्याङ।
पानी है, पानी।
ओइ पानी कहाँबाट आएको यार?
त्यो मम्मीले चाहिँ होइन के अरे।
ल दादा मम्मीलाई देखा त एकचोटि सानो मम्मीलाई देऊ त। हेर्नु ल।
हेलो, यहाँ चाहिँ अब हामी यहाँ आइसकेको छौँ। यहाँ चाहिँ अब तपाईँको भालेश्वर, मेरो यो पछाडि देख्नु भएको छ यो चाहिँ भालेश्वर मन्दिर। यो मेरो फेस कस्तो कालो आइरहेछ। र अहिले हामी चाहिँ यहाँको भ्यू टावरमा छौँ, जहाँ चाहिँ हामी ओ भाइ धनै लड्या धनै लड्या। अब हामी भ्यू टावरमा छौँ गाइस। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ कता हो, यतातिर त पुरै यो डाँडाहरू चाहिँ नुवाकोटको डाँडातिर हो, नुवाकोट डाँडाहरू यो नुवाकोट। अनि यहाँ यता चाहिँ देख्न सक्नुहुन्छ, यता मदुरो देखिरहेछ। यो चाहिँ यताको के भन्छ हाम्रो यहीँको चन्द्रगिरीको तपाईँको के भन्छ चन्द्रगिरीको डाँडा, यानि कि के डाँडा रे, डाँडाको नामै बिर्सियो, इन्द्रथान डाँडा हो त्यो चाहिँ, नाम चाहिँ बिर्स्यो। अनि यताबाट देख्न सक्नुहुन्छ यो चाहिँ यहाँको तपाईँको के भन्छ भन्ज्याङबाट अलिकति माथि चाहिँ तपाईँको यहाँ चाहिँ ड्राइभ खेल्ने ठाउँ छ। अनि यहाँ चाहिँ छ यहाँहरू, म यता जाँदैछु पछाडि पछाडि ब्याक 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 जाँदैछु। यहाँहरूको ओ तिमीहरूको फेस देखाउन यार, ओ तिमीहरूको फेस देखाउन यार, फेस देखाउन कहाँ मैले खिचिरहेको छु त।
दिनु ल खिचिदिन्छु। के
यहाँ चाहिँ टिकटक बनाउनु, यहाँ टिकटकको भूत छ यहाँ एउटा।
हात कामिरहेको तपाईँको।
हेलो, उताबाट देखाएको छैन, मैले यतैबाट देखिरहेको छु नि यहाँ। अनि हामी चाहिँ अहिले यहाँ ठ्याक्कै यो भालेश्वर मन्दिर है गाइज, यहाँको प्रख्यात मन्दिर भालेश्वर।
बालेश्वरी महादेव।
यहाँ चाहिँ छुनुमुनु घुन्टुहरू छ होस्।
जे होस् दूरबिन हेर्न पम्छी
अनि अब यहाँबाट चाहिँ हामी यहाँ तल तल चाहिँ यहाँ हेर्नुहोस् जिप लाइनहरू छ, यहाँ जिप लाइन छ, यहाँ साइकल, एकजना साइकलले उयो गर्दैछ, यस्तो छ यहाँ है गाइस। यहाँको चाहिँ चन्द्रगिरी डाँडाको। हाई दिपिका आइज न है यार, यो त कस्तो मुख लुकाउँछ भने यार यसले त यार।
कसले
नरिसाउने के, नरिसाउने के, नरिसाउने के, यसो हेर्न यता क्यामेरामा हेर्न, हेलो भन्दैन। यो चाहिँ मेरो छुनुमुनु छोरी है, मेरो छोरी टुम्पी छोरी, बाउभन्दा अग्लो भइसक्यो हेर्नु त गाइज, हेर्नु न बाउभन्दा अग्लो छ के मेरो छोरी। रिसाएर त अब केही छैन, भोक लागेको हुन्छ, रुन्छ, रुनु खोजिरहेको छ यहाँ है। अब कति हिँड्नु, यतापट्टि ओहोर दोहोर मात्रै गरिरहेको छु गाइज।
के गरे साइकलको?
यसको त अघि उयो बनाइसक्यो। हेलो गाइज, अब चाहिँ हामी फर्केको अवस्था है, अब चाहिँ हामी फर्केको अवस्था छौँ। अब हामी चन्द्रगिरी घुमिसक्यो, अब चाहिँ भने हामी फर्किँदैछौँ है।
त्यो भित्ता कस्तो सेतो लाइट
यसरी फर्किँदैछु कि यसरी फर्किँदैछु कि कसरी कसरी हेर्नुहोस्।
ल मोबाइल।
अब चाहिँ हल्का फुल्का मान्छेहरू बढ्नु थालिरहेको छ गाइज है। अब चाहिँ खोइ कस्तो देखिरहेको छ पछि
हो रहेछ।
यहाँ चाहिँ यहाँको रिसोर्ट देखाएछ देखाएछ छ त नि, स्विमिङ पुल छ, सबै छ त्यहाँ।
स्विमिङ पुल नि छ त्यहाँ।
यी मेरो छोरो देखाउनु छिटो।
हेलो हेलो बेटा, के छ के छ के छ के छ, हेलो भनिदेऊ न, हेलो भनिदेऊ न, हेलो भनिदेऊ न, हेलो भनिदेऊ न। अरे ल अब चाहिँ हामी हिँडेँ।
प्रस्थान प्रस्थान गरेर पानी।
अब आशिका तामाङ आएन, अब आशिका तामाङ नआएपछि अब यही दिदीलाई आशिका तामाङ बनाउनु पर्ला जस्तो। यो दिदी नाचिरहेको छ, आफ्नै तालमा नाचिरहेको छ। अब हामी चाहिँ फर्केको अवस्था छ है गाइज।
यहाँबाट यस्ताले अब चन्द्रगिरीबाट थाङकोट जाँदैछु गाइज, थाङकोट हामी चाहिँ। सबै धेरै जस्तो इन्डियनहरू मात्रै आइरहेको छ गाइज। यहाँ चाहिँ यस्तो जाडो छ, जाडो जाडो छ मौसम, चिसो चिसो मौसम, तातो तातो।
यहाँ नक्सा के के गर्ने बाटो यहाँ के इन्फिनिटी पुल प्याड हाइकिङ।
के को नक्सा छ ए सबै हामी गएर आइसक्यो त्यहाँ। कसलाई कसलाई रे, कसलाई रे, कसलाई रे, कसलाई रे?
कसम त्यही भनेको दिदीले।
असिमलाई
ए त्यहाँ नि टिकट काट्दै म पठाइदिन्छु भनिदिनु पर्छ नि त।
छ त अनि त्योसँग पास टन्नै।
त्यही त नि, ए पास दिन्छ भने जारे भन्न भइहाल्यो।
त्यो जिस्किहाल नि त्यसले कहाँ त्यसको नि छ त नि। हेर्नुहोस् गाइस, यहाँ चाहिँ अब चाहिँ भने म यतापट्टि देखाउँछु, यतापट्टि हेर्नुहोस्, यो चाहिँ भन्ज्याङ डाँडा हो गाइस। यो चाहिँ हो भन्ज्याङ। अनि ग्राइडर पनि छ है गाइस। यो जुन अहिले हरियो हरियो देखाएको छ मैले, यसमा चाहिँ ग्राइडर उडाउँछ यहाँबाट। यो चाहिँ ग्राइडर हो। ठ्याक्क तपाईँको अघि यहाँ छ एउटा भाइरल बाटो, त्यही बाटो तपाईँको यस्तो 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 भएर यस्तो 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 झरेर यस्तो यस्तो टर्निङ हुँदै झरेर यो यहाँबाट चाहिँ चितलाङ हुँदै, चितलाङबाट चाहिँ जे होस् हेटौँडा, पालुङ हेटौँडा हुँदै तराई जाने बाटो छ। अब चाहिँ हामी लगभग लगभग तल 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 आइसक्यो। जुन अब यो ठुलो बिल्डिङ देख्नु भएको छ, यो चाहिँ यो भित्र छिरेपछि चाहिँ हाम्रो केबुल कारको यात्रा हुन्छ है गाइज।
है त गाइज, आज चाहिँ हामी अब चाहिँ फर्केको, अब फर्किँदैछु गाइज। अब हामी चाहिँ अब चन्द्रगिरी घुमिसक्यौँ। अब घुमिसकेपछि चाहिँ अब हामी चाहिँ अब फर्किनेछौँ।